हामी फेरि उठ्नेछौँ।
हामी फेरि कुट्नेछौँ।
हामी फेरि लुट्नेछौँ।
हामी फेरि छुट्नेछौँ।
के छ अहिले बालेन हर्कको विषय पनि एकदम सामाजिक सञ्जालमा चर्किरहेछ होइन। हर्क साम्पाङ त प्रधानमन्त्री बन्छु भनेर धरानदेखि काठमाडौँ आउनुभयो, आज उहाँ रुँदै फर्किनु भएको छ भन्ने पनि आइरहेछ।
हजुर, बालेन र हर्कज्यू है, हर्कज्यूका युवाहरू एक आपसमा चाहिँ बाजाबाज गरिएको भन्ने खालका समाचारहरू पनि आए। यसले गर्दा हामीलाई समेत निराश बनाएको छ। आन्दोलनमा चाहिँ धेरैले रविलाई निकाल्नुपर्छ भनेका उकासेका भिडियोहरू पनि आए होइन। अब वास्तवमै यो के हो भन्ने कुरा त एकदम बुझ्न गाह्रो छ। अब त पत्र पनि आधिकारिक हो कि होइन भन्ने विषयमा नि प्रश्नहरू उठिराखेका छन् र समग्रमा हेर्दाखेरि अब त्यहाँ कस्तो खालको परिस्थिति जन्ने घटना थियो।
सुदन गुरुङलाई चाहिँ कसरी हेरिरहनु भएको छ तपाईँले? उहाँको अभिव्यक्तिहरू सबैलाई हान्ने हो, सिद्धाउने हो, सकाउने हो भन्नुहुन्छ, सरकार लडाउने हो भन्नुहुन्छ, कहिले के गर्नुहुन्छ, कसरी हेर्नु भएको छ उहाँको त्यो अभिव्यक्तिहरूलाई चाहिँ
पक्कै पनि मैले अघि नै भनिसकेँ, जिएनजीको धेरै भाइ बहिनीहरूको अघिकै कुरामा दोहोऱ्याउन जाउँ, यो नेतृत्वविहीन आन्दोलन होस्, नितान्त रूपमा चाहिँ सरकारको भ्रष्टाचारको विरुद्धमा उनीहरूले अभियान चलाएका थिए र पछिल्लो चरणमा मैले पछि बुझेँ।
भन्नुहुन्छ?
एकदम ठिक छु।
अहिले कसरी लिइरहनु भएको छ देशको अवस्था? धेरै तहस नहस भयो भन्छन्, जेन्जी आन्दोलन भन्छन्, तपाईँले चाहिँ कसरी हेरिरहनु भएको छ यो विषयलाई?
पक्कै पनि हामी सबैजना अहिले एउटा परिवर्तनको मोडमा छौँ र यसलाई आन्दोलनबाट प्राप्त उपलब्धिहरूलाई एउटा संस्थागत गरेर जनताहरूमा एक प्रकारको उत्साह सबै पक्षबाट चाहिँ छर्नलाई जरुरी छ। मैले त्यसरी हेरेको छु।
ओके, तपाईँ आज पशुपति पनि पुगेर आउनुभयो भन्ने छ अन्तिम संस्कारमा, जेन्जी आन्दोलनमा घाइते भएर जो प्रहरीको गोली लागेर घाइते हुनुभएको थियो, उपचारको क्रममा मृत्यु भएकाहरूको आज चाहिँ अन्तिम श्रद्धाञ्जली सभा राखिएको थियो, थोरै बताइदिनु न।
हजुर, पक्कै पनि सरकारले एक प्रकारले शहीदहरूको लाई चाहिँ एउटा सम्मान गरेको छ र भोलि आउने भनौँ न लिडर्सहरूले, जति पनि जेन्जीबाट नयाँ लिडर्सहरू आउनुभएको छ, उहाँहरू एउटा सृजनशील भएर र शहीदहरूका सपनालाई एउटा साकार गर्नको लागि अगाडि जानुहुनेछ भन्ने चाहिँ मैले हामी सबै आम नेपालीले अपेक्षा गरौँ।
जसो युवाहरू, धेरै युवाहरूले चाहिँ बलिदानै दिनुभयो, प्रहरीको गोली लागेर निधन हुनुभयो, यो आन्दोलन अलि हिंसात्मक बन्यो भन्ने छ क्या?
हजुर हजुर हजुर, पक्कै पनि यो दुःखदपूर्ण घटना हो। पछिल्लो समयमा हामीले जेन्जी आन्दोलनको विषयमा हामी अहिले चाहिँ एक्सवाईतिर पर्दो रहेछौँ, थाहा भयो होइन। तर हामी चाहिँ अलिकति जानकार थिएनौँ, उनीहरूले कुन सोसल मिडिया चलाएका थिए भन्नेमा पनि हामीलाई त्यति राम्रोसँग थाहा थिएन, किनभने हाम्रो जेनेरेसनले प्रायःजसो टिकटक र फेसबुक चलाइराखेको अवस्था थियो भने उनीहरूले फरक प्रकारको सोसल मिडिया जस्तै इन्स्टाग्राममा उनीहरू एकत्रित भइराखेका रहेछन्। त्यसै गरी हजुरको रेडिटदेखि लिएर अर्को डिस्कर्डमा पनि उनीहरूको छलफल चलिराखेको रहेछ र तपाईँको भ्रष्टाचारका विरुद्धमा युवाहरू एकजुट भइराखेको अवस्था थियो। र जब एकाएक सरकारले सोसल मिडिया बन्द गर्ने खालको निर्णय गर्यो र यो निर्णयले उनीहरूले सोसल मिडियामा पोखेको आक्रोश चाहिँ सडकमा देखियो र त्यो खालको दुर्भाग्यवश त्यो खालको हिंसात्मक घटना हुन गयो। र यो कारणले गर्दाखेरि सायद अब भाइ बहिनीहरूले उहाँहरूको अभिव्यक्ति पनि हामीले विभिन्न ठाउँहरूमा हेरिराखेका छौँ। हाम्रो चाहिँ उद्देश्य यो थिएन, हिंसात्मक गर्ने पनि थिएन, शान्तिपूर्ण गर्ने तरिकाले गर्ने भन्ने नै अझै पनि अभिव्यक्तिहरू आइराखेका छन् र यो खालको अवस्था दुःखद हुन गयो र भोलिपल्टको घटनाक्रम पनि हेऱ्यौँ र आन्दोलनले एक प्रकारको उपलब्धि प्राप्त गरेको छ। यसलाई संयोग भनौँ अथवा जे भनौँ, तर पनि प्राप्त उपलब्धिहरूलाई संस्थागत गरेर भोलि नयाँ नेपालको निर्माणको मार्गमा हामी सबैजना जुट्नु नै जरुरी छ र त्यसको लागि सम्पूर्ण महानुभावहरूमा जे जस्ता पीडा, चिन्ता, आक्रोशहरू भए पनि त्यसलाई साम्य गर्दै राष्ट्र निर्माणमा एउटा राष्ट्रिय एकताको एउटा खाँचोको महसुस चाहिँ अहिले देखिन्छ।
तपाईँ त प्रहरी चौकीहरू पुनर्निर्माणमा जुट्नु भएको छ, सरसफाइमा जुट्नु भएको छ होइन? यो प्रहरी चौकीलाई चाहिँ ध्वस्त बनाउने विषयलाई चाहिँ के छ तपाईँको राय? ठिक थियो, गलत थियो?
हजुर, पक्कै पनि यो दुःखद कुरा हो होइन। आन्दोलन एउटा चाहिँ हिंसात्मक हुँदै जाँदाखेरि दोहोरो दोहोरो खालको चाहिँ घम्साघम्सी हुँदाखेरि क्षति हुनु होइन लाई चाहिँ एउटा सामान्य प्रक्रियाको रूपमा मानिन्छ। यहाँ चाहिँ कस्तो हुन गयो भने दुःखद तरिकाले प्रधानमन्त्रीको राजीनामा पश्चात पनि यो खालको घटना हुन गयो। र इभन हामीले सोसियल मिडिया प्रयोग गर्नेहरूले त हामीले भनेका थियौँ, ल भाइ बहिनीहरू तिमीहरूको आन्दोलन सक्सेस भइसकेको छ, सरकार ढलिसकेको छ, कृपया अलिकति संयमित भएर आक्रमण नगरिदिनु होला। तपाईँहरूको चाहिँ एक प्रकारको उहाँहरू मात्रै होइन, हामी सबैसँग एक प्रकारको अघिल्लो दिन सरकारले गरेको जुन खालको चाहिँ दमन थियो, हामी सबैले त्यसको विरोध गरेर एकबद्धता पनि व्यक्त गरिराखेका थियौँ, तर त्यो हुन गयो। यसलाई पनि दुःखदपूर्ण नै मान्नुपर्छ।
तपाईँहरूले अहिले जुन सहयोग गरिरहनु भएको छ नि प्रहरी चौकीहरूमा, कस्ता अवस्था थिए त्यहाँको भग्नावशेषहरू?
हजुर, पछिल्लो चरणमा आखिर द्वन्द्व त सकियो, द्वन्द्व सकिसके पछाडि एक प्रकारको उपलब्धि पनि हासिल भयो र तिक्तता पनि सकियो। हामी नेपालीको एउटा महान उपलब्धि भनेको, हामी नेपाली हुनुमा गर्वको विषय भनेको यो हो। किनभने ठाउँ ठाउँबाट जसरी युवाहरूले प्रहरीहरूले आत्मसमर्पण गर्दाखेरि अघिल्लो दिनको जुन घटना थियो र 2 दिनसम्म प्रहरीहरू नभएको अवस्था र आम जनताले प्रहरी चाहिन्छ भन्ने खालको महसुस गरेर कतिपय ठाउँमा त प्रहरीहरूलाई फुलमाला लगाएर फेरि पुनः स्वागत गरेर भत्किएका प्रहरी चौकीहरू त्यसै गरी प्रभागहरूदेखि लगायत यावत चिजहरूमा फेरि स्थानीयवासीहरू नै एकजुट भएर हैन, एकजुट भएर अगाडि लागेको चाहिँ मैले पाएँ। यो चाहिँ एकदम खुसीको कुरा हो र सबै ठाउँमा यो भिडियो हेर्दै हुनुहुन्छ भने आफ्नो स्थानीय ठाउँमा राष्ट्रसेवक प्रहरीहरूलाई कृपया सहयोग गरिदिनु हुन अनुरोध गर्दछु। र अब प्रहरीहरूको अवस्था त आन्दोलनले एकदम दयनीय छ। मैले अघि पनि भने, प्रहरी चौकीमा हजुरको एउटा बस्ने मेच पनि छैन, प्रहरीहरूका लुगाहरू बाहिर निकालेर तपाईँको जलाइएका छन्, कतिपय बाहिर निकालिएका छन्, सामानहरू चोरी भएका छन्, अनि त्यसै गरी तपाईँको गिलाससम्म चाहिँ तपाईँको लुटपाट गरिएको छ प्रहरी चौकीभित्रै। यस्ता खालका दयनीय अवस्थाहरू छन् र आम प्रहरीहरूको जसले हाम्रो नागरिकहरूको रक्षा गर्नुहुन्छ, अहोरात्र खटिनुहुन्छ, उहाँहरूलाई एउटा उच्च मनोबलका साथ फेरि कार्यक्षेत्रमा फर्किनको लागि हामी सबैले चाहिँ जुट्नलाई चाहिँ जरुरी छ म भन्न चाहन्छु। र अहिले पछिल्लो चरणमा प्रहरीहरूसँग आफूले लगाएको वर्दी बाहेक अन्य चिजहरू पनि केही पनि छैन, अन्य लुगाहरू पनि केही पनि छैन हैन। कतिपय प्रहरीहरूलाई त जस्तो कार्यालयमा भएको सबै जल्यो र कतिपयले त नाङ्गै बनाएर खोला खोलै हामीले कुदाएको पनि देख्यौँ। त्यो भएर सबैभन्दा ठुलो मनोबल भनेको मैले अघि नै भने, आन्दोलन सकिएपछि तिक्तता सकियो, अब फेरि पुनर्निर्माणमा हामी सबै एकजुट हुन जरुरी छ र एउटा बृहत एकताको खाँचो छ। र आम समुदाय धेरै ठाउँमा हुन त नामै काफी छ सामुदायिक प्रहरी भनेर हैन, प्रहरी र समुदायको बिचको कस्तो खालको अन्तर सम्बन्ध छ, अझ त्यसलाई कसरी सुदृढ गर्दै भविष्यमा प्रहरीप्रतिको विश्वास प्रहरीले पनि एक प्रकारले चाहिँ आम नागरिकसँग लिन सकोस् भन्ने चाहिँ हामी सबैको अपेक्षा गरौँ हैन त।
ओके, अब जेन्जी भनेका छन् होइन, जेन्जीको नेतृत्व कसले गरेको थाहा थिएन, अहिले सुदन गुरुङले चाहिँ मैले नेतृत्व गरेको भनेर मिडियामा पनि आइरहेछन्।
हजुर,
के छ सुदन गुरुङलाई चाहिँ कसरी हेरिरहनु भएको छ तपाईँले? उहाँको अभिव्यक्तिहरू सबैलाई हान्ने हो, सिद्धाउने हो, सकाउने हो भन्नुहुन्छ, सरकार लडाउने हो भन्नुहुन्छ, कहिले के गर्नुहुन्छ, कसरी हेर्नु भएको छ उहाँको त्यो अभिव्यक्तिहरूलाई चाहिँ?
पक्कै पनि मैले अघि नै भनिसकेँ, जिएनजीको धेरै भाइ बहिनीहरूको अघिकै कुरामा दोहोऱ्याउन जाउँ, यो नेतृत्वविहीन आन्दोलन होस्, नितान्त रूपमा चाहिँ सरकारको भ्रष्टाचारको विरुद्धमा उनीहरूले अभियान चलाएका थिए र पछिल्लो चरणमा मैले पछि बुझेँ।
तपाईँले त्यो दृश्य देख्नुभयो नि, दुईवटा दृश्य त के जनाउँछ यो दुईवटा दृश्यले भन त?
अब उहाँको मनको कुरो त हामी बुझ्न सक्दैनौँ होइन। अब आन्दोलनले उपलब्धि हासिल गरिरहँदाखेरि चाहिँ एउटा अपरिपक्वता त होइन भन्ने कुरा चाहिँ त्यसले चाहिँ अवश्य पनि देखाउँछ र आम मानिसहरूले पनि आकलन गर्नुभएको छ। र केही कुरा मिडियामा बोल्नुभन्दा अगाडि जो जेएनजी भाइहरू अहिले फेस गर्दै हुनुहुन्छ होइन, उहाँहरूले चाहिँ एउटा सल्लाहकार राखेर मात्रै कुरा तथ्यहरू बुझेर चाहिँ मिडियामा बोल्न फेस हुनलाई चाहिँ म अनुरोध गर्दछु।
के छ अहिले बालेन हर्कको विषय पनि एकदम सामाजिक सञ्जालमा चर्किरहेछ होइन। हर्क साम्पाङ त प्रधानमन्त्री बन्छु भनेर धरानदेखि काठमाडौँ आउनुभयो, आज उहाँ रुँदै फर्किनु भएको छ भन्ने पनि आइरहेछ।
हजुर
कहिले गृहमन्त्रीको लागि सिंहदरबार धाउनु भयो अरे, कहिले चाहिँ खानेपानी वन सरसफाइ मन्त्रालयको लागि धाउनु भएको छ भन्ने छ।
हजुर,
के यसरी हेर्नु भएको छ यो बालेन हर्कजीको यो पछिल्लो अवस्थाबारे?
पछिल्लो नेपालको राजनीतिक इतिहासमा स्वतन्त्र व्यक्तिहरू पक्कै पनि बालेन हुनुभयो, गोपी हुनुभयो, हर्क रविको चर्चा परिचर्चा आम समुदायमा चाहिँ भएकै हो र धेरै मानिसहरूले रुचाइएको पात्रको रूपमा उहाँहरू पर्नुहुन्छ। र आम मानिसहरू धेरैको पनि बुझाइ के थियो भने उहाँहरू चारजना मिल्नुभयो भने नेपालले एक प्रकारको शान्ति समृद्धिसँगै विकास पनि पाउँछ र भ्रष्टाचारका विरुद्धमा उहाँहरू डटेर लड्नुहुन्छ भन्ने खालको अपेक्षा थियो। अब कसले के गर्नुभयो भन्दा पनि तपाईँको प्रश्नमा बालेन पछिल्लो चरणमा हामीले पनि हेऱ्यौँ, बालेन र हर्कज्यू है, हर्कज्यूका युवाहरू एक आपसमा चाहिँ बाजाबाज गरिएको भन्ने खालका समाचारहरू पनि आए। यसले गर्दा हामीलाई समेत निराश बनाएको छ। यति भन्न चाहन्छु,
अनि बालेनजी अहिले यो निस्किनु भएन नि त, धेरै जनताले चाहिँ बालेन शाहले नेतृत्व गरोस् भन्ने थियो, तर उहाँ फेसबुकमा मात्रै सीमित हुनुभयो भन्ने गुनासो छ जनताहरूको त अहिले।
अनि बालेन शाहले यो जेन्जी आन्दोलनको पूर्व सन्ध्यामा तपाईँको जेन्जीहरूलाई जो तपाईँको 15-16 वर्षदेखि हो क्यारे होइन, 15-16 वर्षदेखि 28 वर्ष उमेर समूहका भाइ बहिनीहरूको आन्दोलन हो। त्यसैले मैले उनीहरूलाई शुभकामना मात्रै दिनुभएको त हामीले पनि स्ट्याटस हेऱ्यौँ उहाँले होइन, त्यो हिसाबले पनि यसको आन्दोलनको नेतृत्व म लिन मिल्दैन त्यो उमेर समूहमा भएर भन्ने उहाँको विचार धारणा हुनसक्छ। त्यो कारणले पनि युवाहरूले बोलाए तापनि भोलि विवादमा पर्न सकिन्छ भनेर उहाँ नआएको स्थिति हुन सक्छ होइन। अब यसलाई चाहिँ यसरी बुझौँ।
तर उहाँकै जित भयो फेरि अन्तिममा प्रधानमन्त्री पनि उहाँले चाहेको मान्छे बन्नुभयो, गृहमन्त्री आफ्नै कानुनी सल्लाहकार बनाउनु भएको छ भन्ने आएको छ।
अब यति गर्नलाई त म राजनीति शास्त्रको विद्यार्थी पनि होइन, म राजनीति पनि गर्दिनँ होइन।
यो चर्चा छ नि त अहिले,
यो चाहिँ आम मानिसहरूको आफ्नो टिप्पणी र अनुमान हुनसक्छ, अब त्यसको पछाडि नलागौँ।
यो सब ग्रान्ड डिजाइन चाहिँ बालेन शाहको भन्ने छ।
अब तर एउटा कुरा ध्रुव सत्य के हो भने बालेन कतिपय बालेन भन्दै, अब बालेन भन्दै एक आपसमा हिँड्ने र कतिपय हर्क भन्दै एक आपसमा हिँड्ने र उहाँहरू नमिल्ने चाहिँ यो दुर्भाग्यपूर्ण हो। र पछिल्लो समयमा यो फेरि के हो त भन्दाखेरि पछिल्लो समयमा बालेनको विकल्पमा हर्कको पनि परिचर्चा चलिराखेको थियो। त्यस पछाडि मात्रै सुशीला कार्की आउनुभएको त हो नि। किनभने जब जेन्जीहरूले यो प्रकारको उपलब्धि भइसके पछाडि को कसलाई नेतृत्वमा लाने भनेर त दिनभरि मिटिङ बस्नुभएको थियो। सायद तपाईँहरूले पनि हेर्नुभएको थियो होला, 1 लाखभन्दा बढी त भ्युवर्स नै हुनुहुन्थ्यो त्यतिखेर डिस्कर्डमा होइन। र जेन्जीहरूकै बिचमा चाहिँ बालेनको विकल्पमा हर्कलाई उनीहरूले सारिराखेको अवस्था थियो। अब के भन्न सकिन्छ र यो भन्न सकिन्छ भने ठ्याक्कै चाहिँ हामी अनुमान गर्न सक्दैनौँ होइन।
अनि ग्रान्ड डिजाइन बालेनको भन्न मिल्छ मिल्दैन, यो पछिल्लो देखिरहेछ नि यो अवस्थाहरू।
होइन, यो त हामी ठ्याक्कै भनेर भन्न सक्दैनौँ, भोलि भविष्यमा राजनीति कसरी अगाडि बढ्छ भन्ने नै विषय हो।
अनि उहाँले सुशीला कार्कीलाई प्रधानमन्त्री बनाउने भन्नुभएको थियो, संसद विघटन गर्ने भन्नुभएको थियो, त्यो पनि भयो होइन।
हजुर,
आफ्नै कानुनी सल्लाहकार गृहमन्त्री बनाउँछु भन्नुभएको थियो, त्यो पनि सम्भव भयो भन्ने छ नि त।
उहाँले त्यस्तो खालको अभिव्यक्ति दिनुभएको चाहिँ मलाई थाहा भएन। यद्यपि सुशीला कार्की प्रधानमन्त्री भइरहँदाखेरि उहाँले चाहिँ समर्थन चाहिँ जनाउनु भएको थियो र पछिल्लो चरणमा सरकारविहीन भएको अवस्था र जेलबाट कैदीबन्दीहरू पनि भागेको अवस्थाले र राज्यमा के हुने हो भन्ने खालको चाहिँ एउटा अवस्था सिर्जना भएको थियो। र यो अवस्थाका बीच चाहिँ देशले नयाँ प्रधानमन्त्री पाउने बित्तिकै त हामीले देख्यौँ नि त प्रहरीहरू फर्किसक्नु भएको छ र जुन खालको एउटा राजनीतिक पोलिटिकल ग्याप अथवा चाहिँ रहेको थियो नि त्यसलाई पुरा गर्न चाहिँ जति सक्दो आवश्यक थियो। र जोसुकै आए तापनि अब आए तापनि युवाहरूको भावनालाई कुल्चेर अगाडि जान सक्नुहुन्न र हुँदैन पनि। यो नै आन्दोलनको प्रमुख उपलब्धि हो।
अहिलेका मन्त्रीहरू होइन, कुलमान घिसिङलाई त धेरैले नेतृत्व लिए भन्नुभएको थियो होइन।
हजुर हजुर,
कति मन्त्रीहरूले त तलब भत्ता केही सेवा सुविधा नलिने, अर्थमन्त्रीले त पिउसो पनि नलिने भन्नुभएको छ उहाँले।
यो त एकदम राम्रो पक्ष हो, यो त एकदम राम्रो पक्ष हो।
स्टन्ट गरेको हो भन्छन् क्या धेरैले अहिले।
र अब म के भन्न यो विषयमा के भन्न चाहन्छु भने अब मन्त्रीहरूको अनुसरण गरेर कर्मचारीहरूले पनि यसलाई अनुसरण गरेर राष्ट्र निर्माणमा एकजुट हुनु पर्यो भन्न चाहन्छु।
अनि पुराना दलहरूले त उहाँहरूसँग अथाह सम्पत्ति छ, त्यही भएर लुटेको सम्पत्ति हो, किन चाहिँ यो पहिले लिन पर्यो भनेर स्टन्ट गरे भनेर महेश बस्नेतले स्ट्याटस ल्याउनु भएको छ।
भन्नाले मैले कुरा बुझिनँ।
अहिलेका मन्त्रीहरूले तलब सुविधा चाहिँ नलिनुको कारण भनेको उनीहरूले पहिले अथाह सम्पत्ति कमाए, राज्य लुटेका छन्, अब किन चाहियो उनीहरूलाई भनेर प्रश्न चिन्ह खडा गर्नु भएको।
यो त मानिसहरूको आफ्नो आफ्नो व्यक्तिगत धारणा हो अथवा विरोधमा विरोध गर्ने धारणा पनि हुनसक्छ। अब यो विषय त हामी सबैलाई थाहा छँदैछ नि त। नेपालमा कोही केही गरौँ भने कसैले चाहिँ खुट्टा तान्ने प्रवृत्ति छ। र मैले अघि पनि भने होइन, कमसेकम हामी 6 महिना त हेरौँ न त, 6 महिना त हेरौँ न त देश कसरी अगाडि जान्छ, यसमा हामी सबैले धैर्य गरौँ न त भन्न चाहन्छु। त्यति हो।
भनेको कुलमान घिसिङको यो सेवा सुविधा नलिने कुराहरू चाहिँ तपाईँले सल्युटै गर्नुभएको छ होइन?
एकदम सेल्युटै गर्छु र अरूले पनि यसलाई अनुसरण गर्नु पर्यो र कर्मचारीहरूले पनि पहिला यसलाई अनुसरण गर्नु पर्यो। र अब भोलि कर्मचारीहरूले पनि राज्यबाट धेरै तपाईँको गाडी घोडादेखि लिएर धेरै प्रयोग गरे भएको चाहिँ हामीले देखिरहेका छौँ होइन। हजुरको इन्धनका नामहरूमा, तपाईँको मर्म सम्भारका नाममा दुरुपयोगै नभए तापनि अब कानुनै त्यस्तो छ भने पनि यसलाई चाहिँ अलिकति राज्यको खर्च कटौतीतर्फ चाहिँ लाग्नु पर्यो।
दुरुपयोग भएको छ।
अब मन्त्रीहरूले नलिसके पछाडि त कर्मचारीहरूले पनि सार्वजनिक गाडीमा घुइँकेर हिँड्न त त्यति सुहाउँदैन पनि त होला नि त होइन।
पुराना दल के छ, पुराना दलहरूको चाहिँ के पत्ता साफ भयो कि के हो? अब नेताहरू त हामी फेरि उठ्दैछौँ, जुट्दैछौँ, हेर फागुन 21 को चुनावपछि हेर तिमीहरूलाई चाहिँ जेन्जी सेन्जी चाइल लाउने भन्नुभएको छ फेरि।
होइन, लोकतन्त्रमा यस्तो हो, लोकतन्त्रमा सबैलाई राजनीति गर्ने अधिकार छ। अब त्यसमा चाहिँ उहाँहरूले यदि जनताको मत जितेर फेरि युवाहरूको भावनालाई जितेर अगाडि जानुभयो भने त त्यसमा हामीले नाइनास्ती पनि गर्न मिल्दैन होइन र? त्यो हो नि त कुरो।
ओके,
किनभने लोकतन्त्रमा त सबैलाई खुल्ला छ आफ्ना विचार राख्ने।
तपाईँ के छ अहिले शिक्षण पेसा टोटल्ली छोड्नु भयो कि के छ? स्कुलहरू चलेको छ कि छैन?
अहिले चाहिँ म अलिकति बाहिर छु, अहिले चाहिँ अन्य अहिले यही सोसल वर्कमा राखिरहेको छु।
भनेको तपाईँलाई त हामीले भाइरल शिक्षक होइन, जो शिक्षक आन्दोलनमा तपाईँ नाचेर भाइरल हुनुभएको शिक्षक भनेर धेरैले चिन्नु भएको थियो।
हजुर हजुर
अहिले चाहिँ तपाईँ अलिकति सामाजिक क्षेत्रतिरपट्टि व्यस्त हुनुहुन्छ।
हजुर।
भनेको के छ, तपाईँले त्यो आफ्नो शिक्षण पाटो चाहिँ छोड्नु भयो?
शिक्षण पाटोबाट अहिले अलिकति आउट मात्रै भएको हो। यद्यपि मैले निःशुल्क अनलाइन क्लास लिइराखेको छु बेलुकी देशभरिका भाइ बहिनीहरूलाई जोड्नको लागि र आउनुहुन्छ।
यो आन्दोलनमा चाहिँ किन शिक्षकहरू फेरि मुछिनुहुन्छ? एकजना शिक्षकले त भाटभटेनीबाट के आइसक्रिम लानु भयो अरे, निलम्बित हुनुभयो अरे भनेर नि आइरहेछ, के हो शिक्षकहरू?
यो त शिक्षकको आफ्नो व्यक्तिगत व्यवहारको कारणले हो होइन। उहाँले गर्दाखेरि आम शिक्षकहरू अहिले चाहिँ लज्जास्पद अवस्था हुनुपर्ने भएको छ।
अनि
कतिपय ठाउँमा त मेरो डान्सलाई राखेर भाटभटेनीमा चाहिँ लुटपाट गर्ने सर यही हो, अब यस्ता सरले त गर्दा त यो खालको अवस्था आएको भन्ने खालको तरिकाले पनि गर्नुभएको छ अरे भिडियो।
शिक्षकहरूले त राम्रो कुरा सिकाउनुहुन्छ हामीलाई पढाउँदाखेरि, तर उहाँले चाहिँ के गर्नुभएछ आइसक्रिममा फेरि ठुलै कुरा चोरेको भयो नि त हुन्छ नि।
मैले पनि सुनेको थिएँ, भिडियो चाहिँ हेरेको छैन होइन, तर यो चाहिँ एकदम दुर्भाग्यपूर्ण हो। उहाँले गर्दाखेरि आम शिक्षकहरूकै प्रतिष्ठामा आँच आएको छ।
अहिले शिक्षकहरूले त अहिले ड्रेसमा पनि टिकटक बनाउन नपाउने भनेर हिजो मन्त्रालयले विज्ञप्ति पनि निकालिसक्यो।
यो चाहिँ राम्रो कुरा हो, राम्रो कुरा हो, यसलाई स्वागत गरौँ।
भने तपाईँले पढाउनु छोड्नुभयो त्यही भएर राम्रो भन्नुभयो कि के हो?
होइन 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 होइन, त्यसो किनभने जीवनको एउटा पार्ट भनेको मनोरञ्जन पनि हो होइन।
अब
म हिजो प्रहरी चौकीमा गइरहँदाखेरि रातको सामग्री अल्ट्राले वितरण गरिदिनुहोस् सर भनेर मलाई दिएर पठाएको थियो। त्यो गइरहँदाखेरि प्रहरीहरू पनि एकदम खुसी भएर म जाने बित्तिकै सर तपाईँ आउनुभयो, तपाईँ यस्तो हँसिलो मान्छे, तपाईँको भिडियो खुब हेर्थ्यौँ भनेर कस्तो उत्साहजनक तरिकाले। अहिले त मानिसलाई दुःख पीडा र वेदना एकातिर छन्, तर अब फेरि सधैँ वेदनामा त बस्न सकिँदैन नि त, तर एक प्रकारको खुसी उमङ्ग र आत्मीयता छर्न पनि जरुरी छ।
तपाईँ चर्चामा आउनलाई त्यो ड्रेसको पनि त भूमिका रह्यो नि त होइन? त्यो भन्न मिल्छ टिचर ड्रेसको?
कुन ड्रेसको? ए शिक्षक ड्रेसको त्यो अर्कै विषय भयो, त्यो चाहिँ अर्कै विषय भयो जुन चाहिँ अब शिक्षकहरूको ड्रेसको दुरुपयोग भन्ने तरिकाले राज्यले त्यो ल्याएको छ, त्यो पनि ठिक छ, त्यो स्वागतयोग्य नै छ। सम्पूर्ण महानुभावहरू अब हामी सङ्क्रमणकालीन अवस्थामै छौँ, त्यसैले सबैले आफ्नो ठाउँबाट धैर्य धारण गरेर बसिदिनु होला र राष्ट्र निर्माणमा अगाडि बढिदिनु होला होइन। अब जुन अहिले मन्त्रीहरूले राज्यको सेवा सुविधा नलिने भन्नुभएको छ, यो पनि एकदम खुसीको कुरा हो। र यदि राज्यको सम्पत्तिको कहीँबाट दुरुपयोग भएको छ कर्मचारीहरूबाट होइन, जनप्रतिनिधिहरूबाट भने हजुरहरूले नि पुनर्विचार गरेर अब खबरदारी गरिदिनु होला, म यति भन्न चाहन्छु।
खबरदारी गरेर होइन? आन्दोलनको क्रममा उहाँ भागेको भन्ने आरोप छ कहिले, उहाँ फेरि चाहिँ भिडियोमा मलाई चाहिँ कारागार प्रशासनले तपाईँ जानुहोस् तपाईँको सुरक्षाको लागि भन्नुभएको छ, उहाँ फेरि 5 दिनपछि फर्केर जानुभयो।
हजुर
यो के छ यो विषय रवि लामिछानेको बारेमा चाहिँ?
हजुर। अब यो विषय चाहिँ अब यो आन्दोलनमा चाहिँ धेरैले रविलाई निकाल्नुपर्छ भनेका उकासेका भिडियोहरू पनि आए होइन। अब वास्तवमै यो के हो भन्ने कुरा त एकदम बुझ्न गाह्रो छ। अब त पत्र पनि आधिकारिक हो कि होइन भन्ने विषयमा नि प्रश्नहरू उठिराखेका छन् र समग्रमा हेर्दाखेरि अब त्यहाँ कस्तो खालको परिस्थिति जन्ने घटना थियो, आगजन्य भएर साँच्चीकै सुरक्षार्थ पठाएको पो हो कि अथवा के हो भन्ने कुरा चाहिँ यो एकै नै ठ्याक्कै भन्न सकिने अवस्था चाहिँ छैन। तर पनि अन्तिम समयमा जब रवि चाहिँ म फेरि जान्छु भनेर जानुभयो, त्यो चाहिँ स्वागतयोग्य नै छ।
केही
हजुर, जब उहाँलाई विवादमा पनि ल्याइयो, कतिपय कुराहरू उहाँका कारणले गर्दाखेरि कैदीबन्दीहरू पनि भागे हुन पनि त हो।
भागे भन्ने
अब जस्तो उहाँ आइदिँदाखेरि अब उहाँ बाहिर आइदिँदाखेरि अरूले पनि त विद्रोह गर्न सके, रविलाई छोड्ने हामीलाई किन नछोड्ने भन्ने खालको पनि भयो होला होइन।
भने सबैले
तर जे जस्तो भए तापनि रविजी फेरि कारागारमा आफै जानुभएको छ, यो चाहिँ स्वागतयोग्य नै छ। र अघि मैले बिहान पनि लुबुको प्रभागमा 4-5 जना भागेका कैदीबन्दीहरू त्यहाँ आत्मसमर्पण आएर गर्न आएको देखेको थिएँ। र यद्यपि अब कतिपय चाहिँ जघन्य अपराध गरेका, पटक्कै अपराध गरेका कैदीहरू छन्, उनीहरूलाई पहिचान गरेर अब उनीहरू त नआए पनि हामी सबैले त्यसमा चाहिँ सूचना दिन जरुरी छ।
जनतालाई त्रास भयो कि अब कैदीहरू भागे लुटपाट बढ्ने हो कि हत्या हिंसा बढ्ने हो कि बलात्कार बढ्ने हो भन्ने,
जघन्य यस्तो उनीहरू यदि आफ्नो घरतिर आएका छन् भने उहाँहरूलाई प्रहरी समस्या चाहिँ सूचना दिनु चाहिँ जरुरी छ। हामी सबै नागरिकले, इभन जेनजीले पनि, युवा पुस्ताले पनि होइन।
त्यही भन्नुहुन्छ। हस्, धन्यवाद। ल।
हस्।